अनि कामै बेइज्जत हुने गरेपछि के चाहिँ गर्नु त हौ? तपाईँ दुई दुई वर्षसम्म भाग्ने अनि अहिले आएर उल्टो थर्काउने तपाईँ? जसको जो चाहिँ चोर त्यसैको ठुलो सोर, त्यत्रो बच्चा रोइरहेछ, आफ्नो आमाको माया लाग्छ भनेर कति बाउसँग त्यहाँ भनिरहेछ, बाउले आफ्नो डिसिजन पनि गर्न सकेको छैन, बाउले त्यहाँ केही भन्न सकेको छैन, बिचरा छोराले मेरो आमा हो कति माया लाग्छ भनिरहेछ। तपाईँको चाहिँ के भएको यो बुद्धि?
फोन राखिसकेँ हेर्नु।
राखिसक्यो? ठिक छ, ठिक छ, मलाई त्यो नम्बर मलाई म्यासेज गरिदिनु है।
मेरो त अधिकार छ, बकाइदा बिहे दर्ता छ। बिहे दर्ता भइसकेपछि मैले कानुन लड्नु सक्छु त जे पनि। त्यही भएर बाना त्यही भएर मसँग न्यु खोजिरहेको छ। गई कोसँग गइस् त्यो मात्रै मलाई भन्न, कोसँग गइस् तैँले भनिहालिस् बच्चा पाएको छु भनिहालिस् होइन। त्यो तुरुन्तै सार्वजनिक भयो। त्यो केटा को हो, केटाको नाम दे, केटाको नाम दे, केटाको नाम दे। कोसँग गइस् बच्चा छ भइसक्यो भनिस् होइन, कोसँग गइस् त्यो नाम, केटाको नाम दे।
दर्शकवृन्द, श्रीमती हराएको धेरै वर्षको अन्तरालपछि श्रीमती सम्पर्कमा आउँछ। दर्शकवृन्द, श्रीमतीको त अर्कै बच्चा भइसकेको रहेछ अर्कैसँग। दर्शकवृन्द, यति बेला श्रीमती, श्रीमान र छोरा सम्पर्कमा छ। उनीहरूको कुरा के हुन्छ त? दर्शकवृन्द, उहाँहरूको कुरा जस्ताका तस्तै राखेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र यहाँ कुरा सुन्नुहोस्।
होइन मम्मी, केही होइन, बरु फर्केर आउनुहोस् न। अब पनि के नराख्ने मम्मीलाई?
अनि बच्चा पाइसकेको मान्छे राख्छ, मैले बच्चा पाइसकेको छु गइसकेको छु भन्दैछ।
कस्तो मेरो चाहिँ आमा होइन, तपाईँको बुढी होइन, मेरो आमा होइन, के भन्नु?
अनि बच्चासँग ल्याउँछस्, बच्चा पाइसकेको छु भन्छ त। ल अब राम्रो कुरा गर ल, ओइ तिमीहरूकै कुरा।
कस्तो भन्नु, तपाईँ फर्केर आउनु मलाई।
त्यो बाबा बुलोक्ने र छोराहरूले त्यागेर हिँड्ने 2 वर्ष भइसक्यो, अहिलेसम्म 2 वर्ष कन्ट्याक्टलेस भयो।
दर्शकवृन्द, बुवा र छोराको कुरा, आमा अर्कैसँग गए तापनि अर्कैको बच्चा भइसके तापनि आमा स्वीकार्ने कुरा गरिरहेको छ छोराले। छोराको माया कति रहेछ आमाप्रति, तर आमाले किन छोरालाई बिर्सिएर गयो त, माया मार्यो त? दर्शकवृन्द, छोरा धुरु धुरु रुइरहेको यो आवाजमा सुनिसक्नु भएको छ। दर्शकवृन्द, आमालाई स्वीकारेर फर्काएर ल्याउँ भनिरहेको छ छोराले भने बुवाले अर्कै नानी जन्माइसकेको छ, अर्कैसँग गइसकेको छ, कसरी स्वीकारौँ भनेर भनेको शब्दहरू सुन्नुभयो होला। दर्शकवृन्द, अब के हुन्छ त?
हजुर, शर्मिला जिमी हो तपाईँ?
हजुर कहाँबाट हो?
म यता इटरीबाट।
को बोल्नुभएको?
तपाईँ शर्मिला जिमी हो?
होइन।
ए होइन?
हजुर।
ए अनि को हो त तपाईँ?
रिता हो।
रिता के?
दर्शकवृन्द, गाउँबाट सहरसम्म, सहरबाट गाउँसम्म श्रीमती खोज्दा खोज्दै श्रीमान बुढेसकाल लाग्यो, बुढो भइसक्यो, श्रीमती भेटिँदै भेटिएन। बल्ल बल्ल यति बेला श्रीमती सम्पर्कमा आएको छ भने श्रीमतीले नाम पनि परिवर्तन गरिसकेको रहेछ। दर्शकवृन्द, शर्मिला जिमीलाई रिता बनाइसकेको रहेछ। यति बेला ती श्रीमतीको बच्चा पनि भइसकेको रहेछ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। छोरा धुरु धुरु रुएको छ यस भिडियोमा। अर्कैले अपनाइसकेको रहेछ, अरूसँगै जिन्दगी चलाउँदै रहेछ। यत्तिका वर्षपछि भेट हुँदा छोराको आँसु रोकिएको छैन। दर्शकवृन्द, श्रीमानले पनि श्रीमतीलाई स्वीकार्छु भनिसकेको छ। दर्शकवृन्द, के हुन्छ त यी दुई श्रीमान श्रीमतीको जिन्दगीमा? दर्शकवृन्द, श्रीमतीले अर्कैले अपनाइसकेपछि बच्चा भइसकेको अवस्था छ। अर्को भिडियोमा श्रीमानले भन्नुभएको थियो, बुढेसकाल लाग्यो श्रीमती खोज्दा खोज्दै र पनि भेटेन, तर अब सास रौन्जेल आश हुन्छ, सास रौन्जेलसम्म श्रीमतीलाई खोजी नै रहन्छु, एक दिन न एक दिन त भेट्छु होला भनेको श्रीमतीको अर्कै बच्चा हुँदा श्रीमान बेहोस भएको छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यति बेला सम्पर्क मात्र आएकी छिन् ती श्रीमती भने कुन ठाउँ, कुन कोठा, कुन घरमा बस्छ भनेर सबै कुरो थाहा छैन। स्क्रिनमा उहाँको श्रीमतीको फोटो राख्नेछौँ। यदि तपाईँहरूले देखेको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनुहोला। दर्शकवृन्द, यति बेला छोरा र बुवाको आँखाबाट आँसुको खोलो बगिरहेको छ। दर्शकबिन, कस्तो होला यत्रो वर्षमा बल्ल बल्ल श्रीमतीलाई भेट्यो, तर श्रीमतीले त अर्कैलाई अपनाइसकेको रहेछ। कस्तो माया प्रीति होला दर्शकबिन, सँगै जिउँछु सँगै मर्छु भनेर माया प्रीति लगाएर विवाह गर्यो, बच्चाहरू ठुल्ठुलो भइसक्यो, तर श्रीमतीले अर्कैलाई अपनाएछ। दर्शकबिन, सम्झिँदै आँसु धुरु धुरु झारिरहेको छ जेठा छोराले। दर्शकबिन, जेठा छोराले के भन्छन् त आमालाई? जेठा छोराको कुराहरू पनि सबै हामीले राखेका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला ताकि आफ्नो आमा पाओस् यी छोराले। दर्शकबिन, धेरै वर्ष भयो छोरासँग भेट नभएको, बोलचाल नभएको, बल्ल बल्ल छोरासँग भेट त भयो, तर अर्कैले अपनाइसकेको रहेछ, बसाइ सारिसकेको रहेछ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यस्तो नहोस् हाम्रो समाजमा, हाम्रो देशमा भन्ने कुरा हो हाम्रो। दर्शकबिन, किन यस्तो भइरहेको छ?
हजुर।
ए, अनि को हो त तपाईँ?
रिता हो।
रिता के? हजुर,
रिता राई।
रिता राई।
कहाँबाट को बोल्नुभएको भन्नुहोस् न राम्रोसँग।
शर्मिला जिमी तपाईँ चिन्नुहुन्छ?
म चिन्दिनँ त, किन होला?
नम्बर त यही दिइरहेको थियो त, 4142।
तपाईँकोमा कहाँबाट आएको त?
यो हाम्रो एकजना याक्खा दाइले दिनुभएको।
तपाईँको घर कहाँ हो?
मेरो घर इटरी नै हो।
अनि कसले दिनुभयो त्यो?
काठमाडौँबाट एकजना याक्खा दाइले दिनुभएको क्या।
के हो नाम?
हजुर, तपाईँ शर्मिला जिमी नै होइन त बोल्ने?
होइन होइन।
तपाईँ होइन त?
होइन।
ए, अनि उहाँले त यही नम्बर शर्मिला जिमीकै नम्बर हो भन्नुहुन्थ्यो त।
अनि किन त्यो शर्मिला मान्छे चाहिँ कहाँको रहेछ त? त्यो मान्छे चाहिँ कहाँको रहेछ?
शर्मिला उता शङ्खसभाको।
त्यही त, अनि कहाँ गएको रहेछ, कहाँ कुन ठाउँमा छ अरे?
हेलो,
खै कुन ठाउँमा छ यहाँ कुरा गर्नु त लु। दाइ तपाईँको नाम के पो?
मेरो जबरजस्त।
जमर्दन जिमी याक्खा।
छोरोसँग बोलोस् न।
यहाँ लु लु कुरा गर्नु, उहाँ त शर्मिला होइन भन्छ त।
काटिसक्यो फोन।
एकछिन फोन काट्यो नि, एकछिन फोन काट्यो।
हो काट्यो।
तपाईँको श्रीमती यो उसले अघिसम्म म शर्मिला होइन भन्दै थियो कि
You have dialed is incorrect. The number you have dialed is incorrect.
न, के अरे इनकरेक्ट भन्छ त,
हेलो,
त्यही हो, ब्लक हानिसक्यो उहाँलाई, हो हानिसक्यो होला।
ब्लक हानिसकेर
The mobile you have dialed is switched off. Sorry.
A स्विच अफ हानिसक्यो, स्विच।
ल स्विच अफ भन्यो। तपाईँको श्रीमतीले फोन स्विच अफ गरौँ, यो राख्नु त।
त्यो गर्छ, त्यही त लोकेसन ट्र्याक गरेर मात्र गर्नु भयो।
होइन होइन, तपाईँको श्रीमतीले फोन स्विच अफ गर्यो कि ऊ भागेको कति पो भयो?
2 वर्ष भयो।
2 वर्ष भयो। शर्मिला जिमी याक्खा होइन, उसले भन्थ्यो म त रिता राई हो भन्थ्यो उसले।
शर्मिला जिमी नै हो त्यो।
अस्ति अस्ति फोन अरू अरूबाट फोन गर्दा के भन्थ्यो?
होइन सर, उसको साथीहरूसँग बोल्दा यही नम्बरमा उही बोलेको छ कि, अनि उनीहरूले फोन गर्नु लाउँदा पनि उही बोलेको छ, उसकै स्वर हो, मलाई थाहा भएको
ए उही बोल्छ। अँ, किन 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 भागेको अरे चाहिँ घरदेखि चाहिँ?
होइन। अब बिहे गरिसक्यो होला कि मेरो विचारमा। त्यो उसले खबर गर्दाखेरि त्यो प्रकाश देवान भन्नेसँग गएको जस्तो छ त्यो केटी विदेशमा पनि।
ए प्रकाश देवान भन्नेसँग? प्रकाश देवान भन्नेको चाहिँ घर कहाँ हो?
त्यसको घर महादीमूल खर्क, शङ्खसभा जिल्लामै हो, महादी नगरपालिका।
ए अनि उसँग गयो भन्ने चाहिँ कसरी थाहा भयो?
होइन, त्यो विदेशमा बस्नेले भन्दै थियो,
ए अनि त्यो प्रकाश देवान भन्ने चाहिँ घरमा छ कि छैन अहिले?
केटा बोल्छ। अब के थाहा मलाई होइन। अनि
होइन, त्यहाँ घरमा गाउँघरमा सोद्धाखेरि छ कि छैन घरमा ऊ चाहिँ?
त्यो मलाई थाहै छैन, म यहाँ बसिरहेको छु होइन। अनि
अनि तपाईँलाई अनि कसरी थाहा भयो त अनि त्यो प्रकाश देवानसँग गयो भनेर चाहिँ? कि ऊ पनि फरार हुनु पर्यो, त्यो प्रकाश देवान पनि भागेको हुनु पर्यो?
होइन, त्यो केटी फोन गर्नेले मलाई त्यसो भन्छ, त्यो त्यहीसँग बसिरहेको छ जस्तो छ, केटा बोल्छ, केटाले हप्काइरहन्छ, किन कोसँग बोलिराखेको भन्छ भन्दै थियो कि हिजो मात्रै पनि त्यो बोलेको थियो।
ए तर उसले त रिता राई हो भनेर भन्यो कि त्यहाँ मसँग फोटो, त्यो तपाईँको श्रीमतीको फोटो हामीले भिडियोमा लाउनु सकिन्छ दाजु?
त्यो किन सकिन्छ।
ल त्यो फोटो पठाइदिनु मलाई ल।
अनि त्यही भएर स्विच अफ गरेँ नि।
र
त्यही भएर स्विच अफ उही हो
र यहाँ हेर्नु ल, 2 वर्षदेखि चाहिँ हराइरहेको श्रीमती अहिले हामीले चाहिँ सल्लाह गर्नको लागि उहाँलाई फोन गर्दाखेरि चाहिँ अहिले फोन स्विच अफ गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको गाउँठाउँमा कहीँ छ भने चाहिँ सम्पर्क गरिदिनु होला।
ल छोरोले,
छोरो पनि छ त्यहाँ?
छोरो छ मेरो छोरो।
छोरोलाई दिनु त।
हेलो
हेलो भाइ,
हजुर
मम्मीलाई फोन गर्नुहुन्छ हुन्न तपाईँले? ए तपाईँको मम्मीलाई अघि मैले फोन गरेको थिएँ कि
हजुर।
उहाँले त म शर्मिला जिमी होइन, म त रिता राई हो भन्यो। अनि तपाईँको बुवासँग एकछिन कुरा गराइदिनु खोज्दा त तपाईँको मम्मीले फोन स्विच अफ गर्नुभयो।
ए अब के गर्ने त्यसो भए?
अनि अब तपाईँको मम्मीले अब यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
हेर्नु भइसक्यो होला नि, सकेको होला नि।
अन्त अब यो भिडियो तपाईँको मम्मीले हेर्नुभयो भने चाहिँ के भन्नुहुन्छ भनेको?
के भन्नुहुन्छ?
तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ मम्मीलाई भन्नु खोजेको क्या?
फर्कोस् भन्छ नि, फर्कोस् भन्छ नि।
फर्कोस् नै भन्नुहुन्छ? अनि तपाईँको मम्मी त फोन स्विच अफ गर्दै हिँड्दो रहेछ। तपाईँको त्यहाँ बुवालाई दिनु त फोन।
हेलो
अनि कि दाजु,
हजुर,
अनि पुलिसमा निवेदन लाउनु भएको छ कि छैन?
लागेको छ जाउला खेलमा, महिला खेलमा।
ए जाउला खेलमा लगाएको छ?
महिला खेल मैले तपाईँलाई फोटोकपीहरू दिएको थिएँ नि त मैले।
ए ल ल, मैले भागेर गएको छ, अरूसँग बिहे नै गरेको छ भने पनि त राम्रोसँग सहमतिमा आए त हुन्थ्यो नि त होइन? किन चाहिँ फोन स्विच अफ गर्नु, यो गर्नु, मलाई साह्रै रिस उठेर आयो क्या। शर्मिला देवान होइन, शर्मिला जिमी होइन त?
होइन शर्मिलाजी हो, त्यो प्रकाश देवानले त हिँडेको हप्काइ तप्काइ गर्दो रहेछ अरे भन्दै थियो। कोसँग बोल्दैछ, किन बोलिरहेको छ भने हप्काइरहन्छ, एउटा केटाले भनिरहन्छ त्यो विदेश मलाई हिजो फोन गर्ने त्यो गइसक्यो जस्तो छ।
प्रकाश देव। ए अँ अँ
अनि एउटा बच्चा पनि रुइरहन्छ भन्छ,
ए एउटा बच्चा पनि छ अरे?
बच्चा रुइरहन्छ भन्थ्यो कि त्यसले त्यो मलाई खबर गर्ने।
भनेपछि बच्चा रोइरहन्छ भनेपछि कुरा अर्कै होला। उसो भए तपाईँको श्रीमतीको म यसो विचार गर्दाखेरि त
त्यो प्रकाश देवानले अनि अस्ति घरमा गएको थिएँ, अनि अहिले चाहिँ घरमै छ, 6 महिना भइसक्यो छोडेको भन्थ्यो।
अँ अँ
अनि आउजाउ गरिरहन्छ अरे, 2 महिना 3 महिना देखा पर्छ अरे माथि माथि नगरपालिका उसको घर हो होइन, 2 महिना 3 महिना माथि जान्छ अरे, फेरि त्यो कहाँ हराउँछ अरे भन्ने सुनाउँथ्यो।
ए अँ
अनि त्यो त्यही छ गएछ भन्ने गाउँभरि गाउँमा हल्ला।
भनेपछि तपाईँको श्रीमतीको नियत ठिक लागेन क्या मलाई त। तपाईँको स्विच अफ छ है?
अब कन्ट्याक्ट गरेँ, स्विच कन्ट्याक्ट गरेँ, यसरी स्विच अफ गरिदिएछ उहिले हो, त्यही भएर स्विच अफ गरिदियो। उसकै माइतीले फोन गरेर बोल्नु लाउँदा पनि स्विच अफ गर्यो कि उसकै माइती कान्छ, माइती कान्छ।
स्विच अफ गर्छ होइन? ठिकै छ। यहाँ हाम्रो यो भिडियो शर्मिला जिमी याक्खा हुनुहुन्छ, शर्मिला जिमी, उहाँले अहिले रितु राई पनि भनेर नाम भन्नुभएको छ होइन? र उहाँले राम्रोसँग सहमतिमा आउनुभयो भने ठिकै छ, नत्र प्रहरी र मिडिया दुवैतर्फबाट खोजी भइरहेको कारणले गर्दाखेरि तपाईँ जतिसुकै लुक्नुहोस्, जतिसुकै भाग्नुहोस्, हेर्नुहोस् भोलि तपाईँलाई रेड ह्यान्ड पक्रिँदाखेरि अप्ठ्यारो होला।
होइन के भाग्ने अब, किनभने मलाई मार्ने योजना पनि छ भन्ने पनि विदेशले मलाई होइन, मेरो ज्यानको सवाल पनि छ, पुलिसले वास्ता गर्दैन होइन, खोजिन्न।
अँ अँ
अब खोजेर पक्राउ गर्ने के तपाईँले पुलिसमा जिम्मा लाउनु, जेल चलाउनु गर्नुहोस्, त्यही हो। मेरो ज्यानको पनि सवाल छ, तपाईँ ज्यानको धराप छ, जोगिएर हिँड्नु भन्छ।
तपाईँको अँ अँ हो।
म अहिले 1 महिना भयो काम पनि गरेको छुइनँ।
कसले भनेको ज्यानको धराप छ भनेर चाहिँ कसले भनेको?
त्यही विदेशकोले, त्यही विदेशको मान्छेले
कसले? त्यो विदेशको त्यो के अरे प्रेम को अरे?
प्रकाश देवान
ए प्रकाश देवानले?
होइन, त्यसरी होइन।
ए उसले चाहिँ के मान्छे पनि मार्छ अरे?
यहाँ यताबाट फोन गर्दैछ, यता फोन गर्दैछ यहाँ मलाई।
कसले? कसले? तपाईँको श्रीमतीले फोन गर्यो?
कुन नम्बर हो? नम्बर दिएछ उही त्यही मिडियाले फोन गर्छ।
एक सेकेन्ड, एकछिन, म तपाईँको श्रीमतीलाई यहाँबाट म फोन गर्छु, पर्ख्नु है, म कुरा गर्छु, पर्ख्नु एकछिन, एकछिन म उहाँको श्रीमतीलाई फेरि फोन गर्छु।
The mobile you have dialed is switched off. Sorry, the mobile.
Switch off जान्छ।
Hello,
त्यो कुन नम्बरबाट फोन आयो त्यहाँ?
यहाँ छोरोले उठाइरहेछ, बोलिरहेछ छोरासँग।
त्यो नम्बर मलाई पठाउनु त,
ल ल
छिटो छिटो मलाई यहाँ म्यासेज गरिदिनु ल।
ल ल ल ल। रुक्कै फर्केर आयो भइगयो नि, बस्नु मसँग बस्नु मन छ।
कस्तो बेइज्जत, कस्तो बेइज्जत?
बरु कोठा सर होला।
अनि कामै बेइज्जत हुने गरेपछि के चाहिँ गर्नु त हौ?
अनि के को अनि के सम्झेर उ गरिरहेको? अनि किन भाइ 2 वर्षसम्म कन्ट्याक्ट मसँग बस्ने त? त्यही मलाई जवाफ दिएन, त्यति हो। म त्यही त तैँले चाहेको त त्यही हो। किन खोज्दिनँ? मेरो त अधिकार छ, बकाइदा बिहे दर्ता छ। बिहे दर्ता भइसकेपछि मैले कानुन लड्नु सक्छु त जे पनि। त त्यही भएर बाना, त्यही भएर मसँग न्यु खोजिरहेछ। गई कोसँग गइस् त्यो मात्रै मलाई भन्न, कोसँग गइस्?
यसबाट खिच्नु खिच्नु।
हो म अनि किन लुकिन्छ? प्रष्ट कुरा खुलेर आइज, खुल्ला राखेर आइज, कुरा गरौँ न। लुकेर लुकेर त त्यस्तै गरी हिँडेर लुकेर लुक्नु पाउँदैनस् होइन? लुकाइन्छस्
ए कुरा नमिलाएर पनि तपाईँ पनि कति घमण्डी हुने
होइन? जे पनि गर्छु म, किनभने म गइसकेपछि त्यो तैँले भनिहालिस् बच्चा पाएको छु भनिहालिस् होइन? त्यो तुरुन्तै सार्वजनिक भयो। त्यो केटाको हो, केटाको नाम दे, केटाको नाम दे,
लड्नु चाहिँ त्यति मात्रै हो।
केटाको नाम दे। कोसँग गइस् बच्चा छ भइसक्यो भनिस् होइन? कोसँग गइस् त्यो नाम, केटाको नाम दे.
होइन मम्मी, केही होइन, बरु फर्केर आउनुहोस् न। अब पनि के नराख्ने मम्मीलाई?
अनि बच्चा पाइसक्यो मान्छे राष्ट्र, मैले बच्चा पाइसकेको छु गइसकेको छु भन्दैछ।
कस्तो मेरो चाहिँ आमा होइन, तपाईँको बुढी होइन, मेरो आमा होइन, के भन्नु
अनि बच्चासँग ल्याउँछस्? बच्चा पाइसकेको छु भन्छ त। लु अब राम्रो कुरा गर ल, ओइ तिमीहरूकै कुरा।
कस्तो भन, तपाईँ फर्केर आउनु मलाई।
त्यो बाबा बुलोक्ने छोराहरूले त्यागेर हिँड्ने 2 वर्ष भइसक्यो, अहिलेसम्म 2 वर्ष कन्ट्याक्टलेस बस्यो हेर्नुहोस्। अनि अहिले पनि धमकी गइसक्यो, म बच्चा पाइसक्यो भन्दैछ। त्यो केटाको नाम के हो?
आउनुहोस्, केही हुँदैन, आउनुहोस्, केही हुँदैन, को छ त्यो केही हुँदैन, आउनुहोस्, केही चाहिँ भएको छैन, आउनुहोस्, त्यो कसैले केही गर्दैन।
हेलो
छोरा।
हुन्छ, मैले भने हुन्छ। कस्तो भन, मेरो चाहिँ आमा होइन, मलाई पनि जन्माएको छ, यत्रो हुर्काएको छ, माया लाग्दैन? तपाईँले भन्नु खोज्नुभयो कि के? आफ्नै इच्छा गर्नुहुन्छ जतिखेर पनि।
हेलो
होइन, आउनुहोस्, केही हुँदैन कि कोठा सरेर के हुन्छ सरलाई क्या?
हेलो,
सुन्दैछु सुन्दैछु म।
के बिग्रेको छ? के बिग्रेको छैन।
अब मसँग बस्दैन अरे त्यसो भन्दैछु छोरासँग होइन?
बच्चा पनि भइसकेछ नि।
अँ
अब छोरा बिचरा रुँदैछ, अब उसको आमा हो, माया लाग्छ उसलाई होइन। अब फर्केर आए त हुने हो। के हो के स्विच अफ गरेर कति त भागेर त समस्या समाधान हुँदैन त।
दिनु फसाउनु होइन भने कस्तो भने मिलेर बस्दा के जान्छ र भने एकचोटि त नि, एकचोटि त भइहाल्यो। अब
हेलो
बिचरा हेर्नु, छोराले यस्तो सम्झाइरहेछ बाउलाई,
नराख्नु छ भने अब कसै अब कहिले
बाउलाई र आमालाई,
आमालाई।
बोल्नुहुन्छ? अब राखेपछि अब बोल्न नि पाउँदैन त्यति पनि।
आमा र छोरा चाहिँ बिजोग भयो क्या यो कथामा के, यो कथाको भित्तामा
राख्नु बरु होइन कि बरु आउनुहोस् क्या, छुट्टिएर बसौँला मिलेर।
आमा भनेपछि कति मरिहत्ते गरिरहेछ क्या, माया गरिरहेछ क्या।
छुट्टी कोठाले के हुन्छ, अरू ठाउँमा सरेर केही हुँदैन भने।
छोरा र उहाँले होइन
आमाले माया त गरिहाल्छ।
आमा चाहिँ के भएको?
त्यसलाई पैसा
के त्यो के एकछिनको एक त्यो अहिले त्यो ऊ रिसको तालमा मात्र भनिरहेको क्या, त्यस्तो के हुँदैन।
ठुलो छ त,
यहाँ यहीँ यतिकै भिडियो बनाएको
के होइन भने त्यो छैन, त्यो छैन भने चाहिँ किन डराउनु भने
अहिले भेटिहाल्छ।
दाइ मलाई तपाईँको श्रीमतीसँग कुरा गराउन सक्नुहुन्छ?
बरु यस्तो कुरा सघाउनु छोड्नु
हेलो
तपाईँको श्रीमतीको फोन छेउमा लगेर राख्नु त, म कुरा गर्छु।
पछि हाल्ने नहाल्दा नि हुन्छ होइन।
होइन, तपाईँको त हाल्यो
पहिलाले त भाइ होइन,
हेलो,
पर्दैन हौ।
हेलो,
सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
ए उहाँले सुन्दै हुनुहुन्छ? शर्मिला जिमीले पनि सुन्दै हुनुहुन्छ?
ल सुन्दैछ होला।
अनि उहाँ उहाँ चाहिँ नि छोराले त्यत्रो रुई कराई गरेर रिक्वेस्ट गरिरहेछ, अनि उहाँ चाहिँ के स्विच अफ गरेर जित्छु भाग्छु चाहिँ भन्नु खोजेको यत्रो मिडियामा आइसकेपछि।
दुईचोटि मिडियामा आइसकेको छ।
शर्मिला दिदी, तपाईँ आफैले यो भिडियो हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ भने नि तपाईँ जस्तो मान्छेलाई कति ठेगान लगाइसक्यो कि हामीलाई राम्रोसँग थाहा छ। तपाईँ दुई दुई वर्षसम्म भाग्ने अनि अहिले आएर उल्टो थर्काउने तपाईँ, जसको जो चाहिँ चोर त्यसैको ठुलो स्वर, त्यत्रो बच्चा रोइरहेछ, आफ्नो आमाको माया लाग्छ भनेर कति बाउसँग त्यहाँ भनिरहेछ, बाउले आफ्नो डिसिजन पनि गर्न सकेको छैन, बाउले त्यहाँ केही भन्न सकेको छैन, बिचरा छोराले मेरो आमा हो कति माया लाग्छ भनिरहेछ। तपाईँको चाहिँ के भएको यो बुद्धि?
फोन राखिसकेँ हेर्नु।
राखिसक्यो? ठिक छ, ठिक छ, मलाई त्यो नम्बर मलाई म्यासेज गरिदिनु है।
फोन नम्बर दिन्छु ल।
होइन, उसले कति नै भाग्छ कति नै लुक्छ होइन,